वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
अनन्त जीवन मरिसकेको बादमा ऊ कहाँ जान्छु भन्ने निश्चयता छैन। He does not have a assurance for the eternity. हेर्नुहोस् है, वर्क मेन्टालिटी र इटर्नल मेन्टालिटीमा नि धेरै भिन्नता छ। तपाईँको अनन्त गन्तव्य कहाँ हुँदछ, स्वर्ग या नरक? यीशुले सिधा सिधा कुरा भन्नुभयो, जसले पनि मलाई विश्वास गर्दछन् तिनीहरू चाहिँ नि शरीरमा मरे भने पनि उनीहरूको आत्माले चाहिँ नि मोक्ष पाउनेछ। परमेश्वरको घरमा जानका लागिलाई, अनन्त जीवन प्राप्त गर्नका लागिलाई परमेश्वरको वचनले के भन्छ, ती व्यक्तिहरूलाई नि दिइनेछ।
मत्ती 19 अध्याय 23 र 24 पदलाई पढ्नेछौँ। पढौँ न हामी सबैले, यहाँ माथि आएको छ पद। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँचो म तिमीहरूलाई भन्दछु, स्वर्गीयको राज्यमा धनी मानिस प्रवेश गर्न चाहिँ के छ अरे? कस्तो छ अरे? के छ अरे? अब तपाईँको धनप्रति प्रभुले विरोध गर्नुभएको कन्टेक्स्ट बुझ्न पर्यो, यहाँ हामी सन्दर्भ बुझ्न पर्यो। किन यीशुले धनी मान्छे चाहिँ स्वर्गीयको राज्यमा पस्नका लागि गाह्रो छ भनेर किन भन्नुभयो? 24 पदले के भन्दछ? फेरि म मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा कस्तोलाई अरे? ऊँटलाई सियोको नात्रीबाट छिर्न के छ अरे? सजिलो छ। जब पुरानो नियममा चाहिँ, पुरानो समयमा चाहिँ कस्तो हुन्थ्यो भने नि, सबै गेट वाल लगाइएको हुन्थ्यो अनि मानिस चाहिँ जहिले पनि त्यो गेटबाट पस्न पर्थ्यो। 6 बजी भएपछि ठुलो गेट बन्द हुन्थ्यो अनि सानो गेट खोलिन्थ्यो। हेर्नुहोस् है, अनि यो ऊँटहरू चाहिँ नि, म अघि यहाँ बसेर सोच्दै थिएँ, यो सोच्दै थिएँ, किन भन्नुभयो यीशुले? किन ऊँटको चाहिँ नि के हुन्छ भने नि, यो पेटभन्दा धेरै लामो चाहिँ के हुन्छ? खुट्टा हुँदो रहेछ। कोही कोही पनि हामी पनि यति उचालिएका छौँ कि, हेर्नुहोस् है, उचालिएका छौँ। तर यीशुले के भन्नुभयो? ऊँट चाहिँ सियोको नात्रीबाट, त्यो आइज अफ the निडलबाट सजिलो हुँदछ। हेर्नुहोस् है, जस्तो उदाहरणको लागि हेर्नुहोस् है, जब यहाँ ढोका छ, मैले ढोका बनाउनु लागेको छु, हाम्रो हेमराज अङ्कल र रेशम अङ्कललाई धन्यवाद। अब म यहाँबाट जानु हो उता पारी, परमेश्वरले यो एरियामा चाहिँ के राख्नु भएको छ? उद्धारलाई राख्नु भएको छ। प्रभुले के भन्नुभयो? धनी मान्छेले उद्धार पाउँदैन, तर उद्धार चाहिँ कहाँ छ? इन the opposite side, अर्को अदर साइडमा छ। तर ऊ चाहिँ गर्नु भने चाहिँ के हो भने, ऊ चाहिँ नि सियोको नात्रीबाट के छिर्नु सक्छ अरे? ऊँट छिर्न सक्छ अरे, क्यामल छिर्न सक्छ अरे, तर धनी मान्छे छिर्न सक्दैन। अब जसरी म हेर्नुहोस् है, अब म यहाँबाट नि मजाले बसौँ न साथी, हेर्नुहोस् है, अब म मजाले यसरी गयो भने म छिर्नु सक्दिनँ। यहाँ ढोका त ठुलो ढोका त अघि नै बन्द भएको छ, तर त्यो व्यक्तिहरूले पनि आफैलाई नम्र बनाएर चाहिँ नि के गर्यो? आफैलाई नम्र बनाएर चाहिँ उनीहरू चाहिँ यीशुले यो भन्नु खोजेको हो नि त। आमेन। धनी मान्छेले धनको धाक दिन छोड्नु पर्यो। कति चकमन्न छ, धाक दिनु छोड्छ र? यो देख्यौ तिमीले, यो गुचीको, यो गुची गुचीको यो देखेको छौ तिमीले? यो माइकल कोर्सको यो हेर्नुहोस् है, यो तिमीलाई थाहा छ? यो जुत्ता जबसम्म मान्छेले घमण्ड गर्छ नि, परमेश्वरले उतापट्टि राखिदिएको आशिषमा प्रवेश गर्नै सक्दैन मान्छे। हेर्नुहोस् है, ऊँटको चाहिँ कस्तो हुन्थ्यो भने नि, फेरि ऊँट चाहिँ किन छिर्न सक्दैन? उसको हाइटै अझै अघि उयो हो, तर डढालोमा के हुन्थ्यो थाहा छ? उसले बोकेर बसेको हुन्छ डढालोमा यसरी बोकेर। अब उसको हाइटले त छिराउनु नसकेको, उसले भारी बोक्दाखेरि चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको पास्टरले तपाईँहरूलाई धेरै माया गर्छ है, यस्तो गार्बेजको ब्याग बोक्छ कसैले? नम्र हुन आवश्यक छ। आमेन।
सबैले भन्नु न आमेन। यीशुले के भन्नुभयो? धनी मान्छेहरू चाहिँ के कहाँ पस्दैन अरे? स्वर्गीयको राज्यमा प्रवेश गर्दैन। ऊ चाहिँ के गर्छ? धनको, जातको, ब्युटीको, अभिषेकको, वरदानको यस्तो कुरोले भरिएको हुन्छ, आएर बसेको हुन्छ। अनि परमेश्वरको राज्यमा पनि प्रभु म तपाईँको सेवकाईमा बढ्न चाहन्छु नि भन्दा डिस्टर्ब भएको भएकै गर्छ, छेकेको छेकै गर्छ, ए जानु सक्दै सक्दैन। तर ऊ भित्र पस्नुको लागि के गर्नुपर्छ थाहा छ? उसले घमण्डको कुरोलाई छोड्नुपर्छ, उसले पापको कुरोलाई, उसले हरेक अनि उसले के गर्नुपर्छ? आफैलाई नम्र भएन, प्रभु बरु म उद्धार पाउँछु, मेरो धन सम्पत्ति अब छोड्नु भनेको होइन है, फेरि छोड्ने भने चर्चमै ल्याएर मात्रै छोड्नु। हालेलुया, गुड, यस, हालेलुया। हेर्नुहोस् है, उसले छिर्नु सक्छ यो क्यामल। यीशुले के भन्नुभयो? अलिक तल फेरि चेलाले के, यीशु त्यसो भने कसले चाहिँ उद्धार पाउँछ भन्दाखेरि यीशुले के भन्नुभयो? जे मानिसको लागि असम्भव छ त्यो परमेश्वरको लागिलाई। भनेपछि के भन्नु खोज्नु भएको थाहा छ? त्यो मान्छेलाई म यति नम्र बनाउँछु, सम्भव छ नि, सम्भव छ। तपाईँहरू म मध्ये कसले कसरी ग्रहण गरेका छन् थाहा छ? डक्टरले बिदा दिँदा मात्रै हो कि भन्नुहोस् त? धामीले बिदा दियो, झाँक्रीले बिदा दियो, वैद्यले बिदा दियो, भाले त कति खाए खाए त्यो झाँक्रीले, सबै सिद्धियो गोठको। तर हाम्रो यीशुले के भन्नुभयो? अब नम्र भएर आऊ है। आमेन, हालेलुया। नम्र, सबैले भन्छ नम्र। यीशुले के भन्नु? नम्र भएर छिर, त्यहाँ उतापट्टि उधार राखेको छ। कतिजना नि तपाईँ चङ्गाइमा किन प्रवेश नगरेको थाहा छ? त्यो त यो यीशु मलाई चङ्गाइ देऊ न हौ, यसरी जाँदैछ हामी, ठाडै जाँदैछ, ठाडै जाँदैछ, रिपल भएर आउँदैछ, फर्किँदै आउँदैछ। हेर्नुहोस् है, तपाईँ आज घमण्डको वस्त्रलाई त्यागिदिनु, नम्रताको वस्त्रलाई लगाउनुहोस्। यहाँ नि धनी मान्छेले आएर यीशुलाई सोधेको पो छ त, गुरुज्यू अनन्त जीवन प्राप्त गर्नुको लागि के गर्नुपर्छ भन्दा नि यीशुले के भन्नुभयो? आज्ञा तिमीलाई थाहा छैन? पल्ला फल्ला फली भन्यो, मैले चोरेको छुइनँ, आमबाउलाई आदर गरेको छु। 6वटा 10 आज्ञा मध्येमा 6वटा आज्ञा नि उसले पालन गरेको रहेछ, जो चाहिँ मानिससँग मात्रै सम्बन्धित छ, तर परमेश्वरसँगको रिलेटेड प्रभुलाई, प्रभु बाहेक धन सम्पत्तिलाई पनि नपुज्नु है भनेको कुरो चाहिँ उसले पत्याएकै छैन। ऊ धनी त भयो, उसलाई के भयो? धनी भएर पनि अनन्त जीवन प्राप्त गरेको जस्तो लागेन। म तपाईँलाई के भन्छु थाहा छ? तपाईँ र मैले चाहिँ नि परमेश्वरको उपस्थितिमा, किनभने नि ठुलो ढोकाबाट प्रवेश गर्ने समय कोही कोहीको लागिलाई गइसकेको हुन्छ, तर परमेश्वरले सानो सानो ढोका राखिदिनु भएको छ तपाईँको हिलिङमा प्रवेश गर्न, तपाईँको शान्तिमा, तपाईँको अभिषेकमा, तपाईँको चरित्रमा, तपाईँको जीवनमा उन्नतिमा। कतिजना हामी घमण्डी छौँ प्रिया। मैले नि कतिजना पास्टरहरूले भनेको सुनेको, पास्टर भाउ कसरी चाहिँ समाधान गर्नु हो? त्यो विश्वासीले नि उठेर नि मलाई पो धम्की दिन्छ हौ। हेर्नुहोस् है, अनि म तपाईँलाई के भन्छु भने नि, यहाँ हेर्नुहोस् है, यिनीहरूले चाहिँ के गर्नुपर्छ, यो चाहिँ पहिला जानुभन्दा अगाडि उनीहरूले यो ब्यागेजहरूलाई छोडिदिनुपर्छ। अनि ऊ आफै नम्र भएर प्रभु यता आउँदाखेरि त के हुन्छ फेरि, यो सारिदिउँ त, त्यो ढोका सारिदिउँ त, उता जाउँ, उता जाउँ, जाउँ, उता जाउँ त। कोमा प्रभुले के राखिदिएको छ? उद्धार राखिदिएको छ, चङ्गाइ राखिदिएको छ। आमेन। सबैले भन्नु न आमेन। आज के के कुरोले तपाईँलाई अड्काइरहेको छ? के के कुरोले अड्काइरहेको छ? ब्यागेजलाई छोडिदिनुहोस्, नम्र भएर परमेश्वरको उपस्थितिमा आउनुहोस्। एकअर्कालाई देख्दै गर्दाखेरि नि यो व्यक्ति मलाई चाहिन्छ, यो व्यक्ति बिना म बढ्न सक्दिनँ, पास्टर चाहिन्छ मलाई, यो व्यक्ति बिना बढ्न सक्दिनँ म। किनभने प्राइडले नि कतिजनालाई हिन्डर गरिरहेको छ हिलिङमा प्रवेश गर्नका लागिलाई। हेर्नुहोस् है, अदर साइड अफ the स्टोरीमा नि परमेश्वरले के राखिदिनु भएको छ? उद्धार राखिदिनु भएको छ। तर त्यो उठ चाहिँ के हुनुपर्थ्यो? उसले त्यो खुट्टा पाएको थियो यति लामो। तपाईँलाई परमेश्वरको आशिषले यति लामो खुट्टा दिएको होला, तर के तपाईँ नम्र भएर नि म्याउ म्याउ गर्नु नम्र होइन है, फेरि प्रभुको अगाडि नम्र हुन।
जब हामी पस्छौँ नि, यता नम्र हुँदै गर्दाखेरि त प्रभुले त के, तेरो दिन त आउँदैछ है छोरा, तेरो दिन त आउँदैछ है छोरी, म तेरो लागि ड्यु डेट ल्याउनेवाला छु है। यीशुको लागि परमेश्वरले ड्यु डेट ल्याउनु भयो कि ल्याउनु भएन? उहाँले यस्तो उच्च पार्नु भयो कि मानिसको कल्पनाभन्दा माथि एक्जोल्टेसन यीशुको लागि आएको छ। हाम्रो मण्डलीलाई माथि बढाउने हो, तपाईँलाई माथि बढाउने हो भने नि नम्रताको वस्त्रलाई धारण गर्न आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन। धारण गरिराखौँ। सबैले भन्नु त आमेन। गरिराखौँ। आमेन। धारण। घमण्डको कुरालाई छोडिदिनुहोस्। के को अहमपना छ छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। कसैले पनि घमण्ड नगरौँ, किनभने घमण्डले शैतानलाई नि, एउटा स्वर्गीय दूतलाई चाहिँ नि शैतान बनाए। केही कुरोको घमण्ड नगर्नुहोस्। तपाईँले अझै इजिकल 28 अध्यायमा पढ्नुभयो भने नि, उसलाई त परमेश्वरले नै मणिहरूले, त्यो हिराले अब उसलाई देख्दै गर्दा मान्छे तर्सिन्छ। किन थाहा छ? घमण्डको कारणले गर्दा। घमण्डलाई छोडिदिउँ हामी, केहीको घमण्ड नगरौँ। परमेश्वरले घमण्ड गर्नका लागि एउटा मात्रै अनुमति दिनुभएको छ, म यीशुलाई चिन्दछु, घमण्ड छ। आमेन, हालेलुया। म यीशुलाई चिन्दछु।
Hello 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 hello, सबैलाई जय मसीह, नमस्कार, अभिवादन। कस्तो हुनुहुन्छ? आज तपाईँको टेलिभिजन स्क्रिन, रेडियो सेट, जुनै पनि माध्यमबाट हामी तपाईँहरूको परिवारमा, व्यक्तिगत जीवनमा आएका छौँ। यो वचनद्वारा भने हामी तपाईँहरू सबैलाई यो वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति वर्ड एन्ड लाइफ टेलिभिजन र रेडियो कार्यक्रममा स्वागत गर्न चाहँदछौँ। तपाईँको कुनै पनि प्रार्थनाको विषय छ, हामीलाई पठाउन नबिर्सिनु होला। अन्तिममा एड्रेस दिएको हुँदछ, पत्रचार गर्नुहोस्, इमेल गर्नुहोस्, वाट्सएप गर्नुहोस्। हामी तपाईँहरूको लागिलाई निरन्तर प्रार्थना गरिरहेका छौँ। आज चाहिँ नि धेरैजनाको प्रश्न छ कि धनी मानिस जो धनाढ्य छन्, सम्पत्तिको बारेमा हेर्ने हो भने अनगन्ती सम्पत्ति छ, कि ती मानिसहरू स्वर्गीयको राज्यमा प्रवेश गर्न सक्छन्? किनभने यीशुले एक समय एउटा यस्तो वाक्यांश भन्नुभयो, धनी मानिसहरू स्वर्गीयको राज्यमा प्रवेश गर्न सक्ने छैनन्। अनि आज यसको पृष्ठभूमिलाई हामी हेर्न र केलाउन गइरहेका छौँ कि is it rich will not enter heaven? यदि बाइबलमा तपाईँले हेर्नुभयो भने यीशुले यो कुरा भन्न खोजिरहनु भएको छैन। हेर्नुहोस् है, यदि तपाईँले प्रश्न सोध्नुभयो कि धनी मानिसहरू स्वर्गीयको राज्यमा प्रवेश गर्दैनन्, एन्सर हो नो। प्रवेश गर्छन् प्रिय, ती व्यक्तिहरू पनि प्रवेश गर्छन्। किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने इनफ्याक्ट अब्राहम अत्यन्तै धनाढ्य थिए, अयुब पूर्वका अत्यन्तै धनाढ्य थिए। नयाँ नियममा तपाईँले आएर हेर्नुभयो भने लिडिया जस्ता मान्छे, जोयन जस्ता मानिस, स्त्रीहरू अत्यन्तै धनाढ्य परिवारबाट आएका थिए, तर यीशुलाई माया गर्ने व्यक्ति थिए। धनी मानिसहरू स्वर्गीय जान्छन्, तर यीशुले किन भन्दै हुनुहुन्छ यो पृष्ठभूमिलाई अलिकति केलाउन गइरहेका छौँ। मत्ती 19 अध्यायको 16 देखि 21 सम्म जब तपाईँले पढ्नुहुँदछ, एउटा धनी मानिस यीशु कहाँ आउँदछन् अनि धनी मानिसले यीशुलाई यो प्रश्न गर्दछन्। उहाँ कहाँ आएर एकजनाले भन्यो, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्न के असल काम गर्न पर्दछ? उसको पहिल्यै फोकस सिफ्ट भइरहेको छ कि अनन्त जीवन चाहिँ मानिसको असल कर्मबाट आउँदैन, कर्मबाट आउँदैन, धर्मबाट आउँदैन, तर येशू ख्रिस्टबाट मात्रै आउँदछ। अनि यी व्यक्ति चाहिँ वर्क सेन्ट्रिक कुरोलाई अगाडि ल्याउँदैछन्। अनि उहाँले तिनलाई भन्नुभयो, असल को हो त्यस विषयमा तिमीहरूले मलाई किन सोध्छौ?
असल त एउटा मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। यीशुले यो कुरा भन्दै हुनुहुन्छ। तिनले उहाँलाई भने, कुन कुन चाहिँ उसले जोग्दैछ, कुन कुन चाहिँ वचनहरूको आज्ञा पालन गर्नु नि गुरुज्यू भन्दै गर्दाखेरि यीशुले के भन्नुभयो? यीशुले तिनलाई भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्नो आमा बाबालाई आदर गर्नु र आफ्नो छर छिमेकीलाई आफै चाहिँ प्रेम गर्नु। अनि यो हतार हतार यो जवान मानिसले 20 पदमा यसरी ती जवान मानिसले उहाँलाई भन्यो, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ? हेर्नुहोस् है, यीशुले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीमा भएको सबै गरिबीहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर मेरो पछि लाग। यहाँ अलिकति म हाइलाइट बताउन चाहँदछु। यीशुले जब यो जवान मानिसले सोध्छन्, मैले अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ नि गुरुज्यू? अनि यीशुले भन्नुहुँदछ, वचन माना, वचन आज्ञा पालन गर। अनि यी व्यक्तिले भन्दछन्, कुन कुन चाहिँ सेलेक्टिभ हुँदैछन्। तर याद गर्नुहोस्, यीशुले के भन्नुभयो कि हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु, आफ्नो आमा बाउलाई आदर गर्नु र छर छिमेकीलाई आफै झैँ प्रेम गर्नु। यो व्यक्तिले हतार हतार के भन्दैछन्? यो त मैले मेरो जवान अवस्थादेखि नै पालन गरेको छु, अब मैले के अझै गर्न पर्दछ? याद गर्नुहोस् है, यो जवान धनी व्यक्तिकोमा कुनै पनि मोरल नैतिकतामा कुनै पनि दाग छैन। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ यहाँ कि यी मानिस अनन्त जीवनको बारेमा सोच्दैछन्। अनि आज तपाईँ पनि सोच्न आवश्यक छ। किन थाहा छ? किनभने परमेश्वर तपाईँ अनन्त अनन्त उहाँको घरमा गएको मन पराउनुहुन्छ। हेर्नुहोस् है, यो धनाढ्य व्यक्तिकोमा धन भएर पनि अनन्त जीवन मरिसकेको बादमा ऊ कहाँ जान्छु भन्ने निश्चयता छैन। He does not have an assurance for the eternity. हेर्नुहोस् है, वर्क मेन्टालिटी र इटर्नल मेन्टालिटीमा नि धेरै भिन्नता छ। कर्म, धर्म, असल काम, नैतिक वान हुनाले परमेश्वरको राज्यमा परमेश्वरले अनन्त जीवन दिनुहुँदछ, पापको मोक्ष पाइन्छ भन्नु चाहिँ गलत हो। यी व्यक्तिको जीवनमा तपाईँले हेर्नुभयो भने 10वटा आज्ञा मध्ये 4वटा आज्ञा चाहिँ नि परमेश्वरलाई माया गर्नुसँग सम्बन्धित छ भने 10वटा आज्ञा मध्येमा 6वटा आज्ञा चाहिँ कोसँग सम्बन्धित छ? मानिसलाई माया गर्नु, मानिसको चोरी नगर्नु, मानिसलाई झुटो गवाही नदिनु। हेर्नुहोस् है, यहाँ के अरे यीशुले के भन्नुभयो यहाँ? ओ व्यभिचार नगर्नु, चोरी नगर्नु, तैँले हत्या नगर्नु, बाउआमालाई प्रेम गर्नु, छिमेकीलाई आफै चाहिँ प्रेम गर्नु। तर यी धनी मानिसको जीवन तपाईँले यी पालन गर्दै गर्दाखेरि पनि के गरिरहेको छ? अनन्त जीवन प्राप्त गरेको कुरोहरूलाई मोरल्ली अनन्त जीवन प्राप्त गरेको अनुभव उसलाई भएको छैन। अनि आज तपाईँहरूमध्ये पनि कतिजना हुनुहुन्छ, तपाईँ जीवनमा हरेक कुराहरू गरिसक्नुभयो, तपाईँले बेस्टभन्दा बेस्ट सामाजिक कन्ट्रिब्युसन गर्नुभएको होला, तर कता कता भित्र तपाईँकोमा खालीपन छ। Is this enough for the eternal life? कि यो अनन्त जीवनको लागि पर्याप्त छ? तर यीशुले के भन्दै हुनुहुन्छ? जाऊ गएर सबै कुरोहरू बाँडा। अब प्राथमिकता के? पैसा या सृष्टिकर्ता? हेर्नुहोस् है, मुद्रा या मालिक, कसलाई चाहिँ तिमी रोज्छौ? अनि यी व्यक्तिको जीवनमा यीशुले के भन्नुभयो कि जब ती जवान मानिसले, जब तपाईँले 22 देखि 26 सम्म पढ्नुहुँदछ, जब ती जवान मानिसले यी कुरा सुने, तिनी अत्यन्तै दुखित भएर गइहाले। तिनको धेरै धन सम्पत्ति थियो। Jesus is not against the wealth and the riches. तर यीशु चाहिँ के को विरोधमा हुनुहुन्छ कि यो मानिसलाई चाहिँ नि सृष्टिकर्ताले भन्दा पनि त्यो पैसाले डोमेन गरेको, रुल गरिरहेको यीशुलाई थाहा भयो। हेर्नुहोस् है, यहाँ 23ले अनि यीशुले चेलाहरूलाई भन्नुभयो, साँचो म तिमीहरूलाई भन्दछु, स्वर्गीयको राज्यमा धनी मानिस प्रवेश गर्न गाह्रो पर्नेछ। यो सुनेर चेलाहरूले यीशुलाई सोधे, तब कसले उद्धार पाउन सक्छ नि गुरुज्यू? हेर्नुहोस् है, तर त्योभन्दा अलिकति अगाडि तपाईँले पढ्नुभयो भने फेरि म तिमीहरूलाई भन्छु, यीशुले भन्दै हुनुहुन्छ, धनी मानिसलाई परमेश्वरको राज्यभित्र प्रवेश भन्दा बरु ऊँटलाई सियोको नात्रीबाट छिराउन अत्यन्तै सजिलो हुँदछ। यो सुनेर चेलाहरूले अति आश्चर्य मानिकन सोधे, तब कसले उद्धार पाउने नि गुरुज्यू? यीशुले तिनीहरूलाई माथि दृष्टि लगाइकन भन्नुभयो, मानिसको लागिलाई जे असम्भव छ त्यो परमेश्वरको लागिलाई सम्भव छ। आज तपाईँलाई म यो वचनबाट के उत्साह गर्न चाहँदछु, यी धनी मानिसले आफ्नो जीवनमा के गरिरहेको छैन, परमेश्वरलाई पहिलो प्राथमिकता राख्ने काम गरेको छैन। धन सम्पत्ति त छ, उसले छिमेकीलाई माया गरेको छ, बाबुआमाको एकदम उच्च लेभलको आदर गरिरहेका छन्। अनि तपाईँले के देख्दै हुनुहुन्छ यहाँ? हत्या गरेका छैनन्, चोरी गरेका छैनन्, झुटो गवाही दिएका छैनन्, तर पनि यी मानिसको जीवनमा भित्र एक तरिकाको खालीपन छ। म कहाँ जाँदछु? अनि यो मान्छेलाई थाहा थियो अनन्तता चाहिँ it's not a joke, यो मजाक होइन। अनि आज तपाईँहरू जतिजना यो टेलिभिजनको स्क्रिन र रेडियो सेटको अगाडि तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ र मलाई हेर्दै हुनुहुन्छ भने अनन्त जीवन चाहिँ नि ख्याल ठट्टाको कुरा होइन। अनि आज म तपाईँलाई प्रश्न, आज नै तपाईँको मृत्यु भयो भने नि तपाईँ कहाँ जानुहुन्छ? तपाईँको अनन्त गन्तव्य कहाँ हुँदछ, स्वर्ग या नरक? यीशुले सिधा सिधा कुरा भन्नुभयो, जसले पनि मलाई विश्वास गर्दछन् तिनीहरू चाहिँ नि शरीरमा मरे भने पनि, उनीहरूको आत्माले चाहिँ नि मोक्ष पाउनेछ। परमेश्वरको घरमा जानका लागिलाई, अनन्त जीवन प्राप्त गर्नका लागिलाई परमेश्वरको वचनले के भन्छ, ती व्यक्तिहरूलाई नि दिइनेछ। याद गर्नुहोस् है, हरेक मानिस छ यी मानिसको वरिपरि, किनभने नैतिकवान धनाढ्यको वरिपरि मान्छे कति हुन्छन्, तर पनि खालीपन भएर गइरहेको छ। अनि आज तपाईँ पनि एक्ज्याक्टली यही स्टेजमा हुनुहुन्छ। पास्टर विनय, म पनि त्यस्तै खालीपनमा छु, म मानिसहरूको माझमा छु तर खालीपनमा छु म। I have a void in my spirit. अनि त्यो void, त्यो खालीपन कसले मेटाउन सक्छ थाहा छ? येशू सृष्टिकर्ताले मात्रै। तपाईँले कहिले त्यो येशूलाई आफ्नो जीवनमा बोलाउनु भएको छ? आउनुहोस् न, यो प्रार्थना गर्दै गर्दाखेरि नै तपाईँले आफ्नो जीवनमा येशूलाई बोलाउनुहोस् न। Wow, what a wonderful will be that moment. आउनुहोस् न, यो प्रार्थना गर्नुहोस् न। स्वर्गीय पिता, आजदेखि म येशू ख्रीष्टको नाउँद्वारा तपाईँकोमा आउँदछु। तपाईँको पुत्र येशू ख्रीष्टद्वारा मलाई अनन्त जीवन दिनुहोस्। म अनन्त जीवनमा प्रवेश गर्न चाहँदछु। मेरो जीवनमा आउनुहोस्। मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु। मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो पापलाई धोइदिनुहोस्। आजदेखि मेरो मालिक येशू तपाईँ हुनुहुन्छ। येशू प्रभुको नाममा छर्को स्वरले भन्नुहोस् न, आमेन, आमेन। नयाँ जन्म भएको छ है तपाईँको। तपाईँले अनन्त जीवन पाउनु भएको छ। बधाई छ तपाईँलाई। नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। यी धनी मानिसले चाहिँ समाजको मात्रै सेवा गर्दैछन्, परमेश्वरको सेवा गरेनन्। इन the same way तपाईँ पनि परमेश्वरको सेवा गर्नुहोस् र समाजको पनि सेवा गर्नुहोस्। सबैलाई जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।